नमस्कार, म ध्रुवनारायण श्रेष्ठ, यो ताप्लेजुङ सरोकार केन्द्रको म संस्थापक सल्लाहकार हुँ र यो ताप्लेजुङ सरोकार केन्द्रले स्थापना भएको 2062 सालदेखि विभिन्न समयमा पिकनिकहरू आयोजना गरी जिल्लावासीहरूलाई एकै ठाउँमा बस्ने, खाने, रमाइलो गर्ने, नाचगान गर्ने एउटा थलोको रूपमा, एउटा चुम्लुङ जस्तै भनौँ न, एउटा महोत्सवको रूपमा चाहिँ नेपाल अधिराज्यको सबैभन्दा ठुलो पिकनिक हो र हजारौँ हजारौँको सङ्ख्यामा यहाँ पिकनिक खानै पनि ताप्लेजुङदेखि, धरानदेखि, विराटनगरदेखि देशको विभिन्न ठाउँबाट र विदेशसम्म पनि आउने गरेका छन्, किनभने यो ठाउँमा सबैसँग भेट हुन्छ। यही हिसाबले आज यो 12औँ वनभोज फेरि यो मन्थली गुन्डुमा गर्न गइरहेको छ र ठाउँ चाहिँ त्यहीँ मात्रै हुन्छ। अब पहिले माथि यो के अरे गोदावरीमा गरिएको, त्यहाँ अहिले हलहरू त्यहाँ बनाएकोले ठाउँ छैन। त धेरै सङ्ख्यामा हुने र कार्यक्रमहरू, झाँकीहरू, विभिन्न नाचगानदेखि सबै कार्यक्रम हुने हुँदा तैपनि गाडीहरू 25-26वटा गाडीहरू व्यवस्था गरिसकेको छ र ठाउँ ठाउँमा कमान्डरहरू तोकिएका छन्। उनीहरूलाई सम्पर्क फोन नम्बर गरेपछि सबै ठाउँको हाम्रा जिल्लावासीहरू र उहाँहरूको आफन्तहरू सबै रमाउन, नाच्न, गाउन यो ताप्लेजुङ सरोकार केन्द्रको पिकनिकमा यहाँहरू सबै जिल्लावासीहरू, अन्य महानुभावहरू आएर रमाइलो गरौँ, भेटघाट गरौँ र यो 12औँ पिकनिकलाई सफलता गरौँ। र यो कार्यक्रममा अब झाँकीहरू विभिन्न गरिरहेका छन्। हामीले पनि अब भनौँ न, हाम्रो ताप्लेजुङको सबैभन्दा पूर्वाञ्चलकै लोकप्रिय लाखे नाच चाहिँ अब त्यो 5 दिन 6 दिनसम्म मेला चल्छ, त्यो लाखे नाच लिम्बुवानको ठाउँमा, त्यो पनि हामी चाहिँ ठुलो एकदम भव्य रूपले चाहिँ प्रदर्शन गर्नलाई हामीले तयारी गरेका छौँ। 19 गते शनिबारको दिन गुन्डुमा रमाउँ, नाचौँ र वनभोज खाउँ, यहाँहरू सबै हामी भेटौँ, भेटमाल गरौँ। यही कुराहरूलाई आह्वान गर्दै म पनि आफू पनि उपस्थित हुनेछु। सबै हाम्रा साथीभाइ इष्टमित्रहरूलाई पनि आह्वान गरिएको छ र हजारौँको सङ्ख्यामा एउटा हाम्रो ताप्लेजुङको इतिहास कायम गरेको पिकनिकलाई सफल गरौँ र सबै हाम्रा करिब करिब 36-37वटा संस्थाहरू छन् हाम्रो ताप्लेजुङ जिल्लाका रजिस्टर्ड संस्थाहरू, उहाँहरू सबै आउनुहुन्छ र ताप्लेजुङ समाजको पनि सबै साथीहरू चाहिँ आउनुहुन्छ। मैले पनि उहाँहरूलाई आह्वान गरेको छु, सबै हामी रमाउँ, नाचौँ, गाउँ र यो पिकनिकलाई मनोरञ्जन गरौँ भन्ने आह्वानको साथ यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना गर्दै यहाँहरूलाई आह्वान गर्दछु। धन्यवाद।